वेदले जसरी बताएको छ, धौत वस्त्र परिधाय आचम्य प्राणायाम्य, आचमन गर, प्राणायाम गर, धोइएका वस्त्र लगाऊ, मुण्डन गर, त्यसपछि यज्ञ मण्डपभित्र जाऊ। ब्राह्मण देवताले के भन्नुहुन्छ? ब्राह्मण देवता पनि एकदमै योग्य शास्त्रज्ञ, शास्त्र मर्मज्ञ, त्यस्ताले गरेको नीति निर्देशन अनुसार कर्म गर, त्यसपछि मात्र बल्ल देवताले पाउँछन्, तिमीलाई आत्मिक शान्ति प्राप्त हुन्छ। त्यसैले कर्म ब्रह्मोद्भवम विद्धि। यहाँ ब्रह्म शब्द निर्गुण ब्रह्मलाई भनेको होइन, अरू ब्रह्मलाई भनेको होइन, ब्रह्मको नाम वेद, वेद हो। वेदोक्त कर्म नै सिद्ध कर्म हो, त्यही कर्मले सबैको कल्याण गर्दछ। यो वेद कहाँबाट उत्पत्ति भयो? अक्षर ब्रह्म, ओंकार भन्न पनि सकिन्छ, अक्षर ब्रह्म भन्न पनि सकिन्छ। त्यो त्यहाँबाट वेदको उत्पत्ति भएको छ। परमात्माको श्वास प्रश्वासद्वारा उत्पत्ति भएको वेद कुनै कविले निर्माण गरेको होइन, कुनै भाङ धतुरो खाएको व्यक्तिले निर्माण गरेको होइन, कुनै पन्थावलम्बीद्वारा निर्मित वेद होइन, ऐरे गैरे खैरेले निर्माण गरेको वेद होइन। वेद हो परमात्माको श्वास प्रश्वासद्वारा उत्पत्ति भएको स्वयं सिद्ध मूर्ति। त्यही भएर हामी वेदको विषयमा बोल्न पर्यो भने जहाँ गएर पनि छाती खुला गरेर बोल्न सक्छौँ, सप्रमाण हामी बोल्न सक्छौँ। कर्म ब्रह्मोद्भवम विद्धि ब्रह्माक्षर समुद्भव तस्मात् सर्वगतम ब्रह्म सर्वयज्ञ प्रतिष्ठितम। त्यसैले वेद सर्वत्र व्यापक भएकोले वेदोक्त कर्म गर्नु अनिवार्यता छ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ, प्राय अग्रपंक्तिमा रहनुभएको, मञ्चमा रहनुभएको पनि सन्त हुनुहुन्छ, गृहस्थ पनि हुनुहोला। ख्याल गर्नुहोला, सबैले वेद परकर्म गर्नुहोस्, लहै लहैमा नलाग्नुहोस्, नाच्न मात्र यज्ञमा नजानुहोस्। वेद वैदिकता त्यहाँभित्र छ कि छैन, वेदका मन्त्र कसरी उच्चारित छन्, वेदका मन्त्र उच्चारण गर्ने ब्राह्मणहरू कस्ता छन्, स्वयं निष्ठावान छन् कि छैनन्, मुखमा सुर्ती च्यात्दै गया घन्टा गरे कतै गुण भन्ने ती बाहुन हुन् कि गण अनन्त भनेर उच्चारण गर्ने ब्राह्मण हुन्। हो, ब्राह्मणको विषयमा पनि हेर्नुपर्छ। यजमान पनि ब्राह्मणलाई ठग्नको लागि त्यहाँ पूजा गर्न बसेको छ कि साँच्चै नै ब्राह्मणलाई देवता मानेर पितृ बुझाउन बसेको छ? यजमानका पनि त्यहाँ भेद छन्, ब्राह्मणका भेद छन्, मन्त्रोच्चारणको भेद छ। कई प्रकारका भेदको बीचमा यज्ञ सम्पन्न हुन्छ। अस्तु, म अब धेरै अगाडि बढिन। अतिरुद्र विश्व कल्याण विराट महायज्ञ यो प्रारम्भ भएको छ। महर्षि योगी, उहाँ साक्षात योगी नै हुनुहुन्छ। हेर्नुहोस्, कुनै सामान्य धर्म प्रचार गर्ने, एक पन्थाको मात्रै प्रचार प्रसार गर्ने योगी अगाडि आउनुभएको भएदेखि साधु सन्यासी यो मञ्चमा आउने थिएनन्। ल, म यो पनि भनिदिन्छु, साधु सन्यासी हामी किन जाने? जहाँ वैदिकता छैन, वेदोक्त कर्म छैनन्, जहाँ व्यष्टि चर्चा परिचर्चा हुन्छन्, साधु सन्यासी त्यहाँ किन जान्छन्? के लिने दिनु छ? उड्कर जोगी भड्कर छाला जहाँ जाला भातै काला। तपाईँलाई के भक्त बनाउनु परेको छ र हामीले? महेश योगी साक्षात महेश भगवान शङ्करका उपासक हुनुहुन्छ। 50 वर्ष पहिले आएर नेपालमा आएर टुँडिखेलमा राजा महाराजा, नेता, वकिल, न्यायाधीशलाई सबै नबिचमा राखेर विश्वलाई शान्तिको सन्देश प्रदान गर्ने गुरुदेश भनेको नेपाल हो भनेर भन्ने त्यस्तो महात्मा भेटाउनुहुन्छ। हामी त्यसै झुकेका हौँ। ज्ञानानन्द सहित नेपाल सन्त समाजको अध्यक्ष ज्ञानानन्द, उपाध्यक्ष आदरणीय रमणानन्द स्वामीजी हुनुहुन्थ्यो। स्वास्थ्यको कारणले उहाँ बाहिरतिर जानुभयो, बिचमा म निक्लन सकिनँ स्वामीजी भनेर मलाई खबर गर्नुभयो। यो सन्देश रमणानन्द स्वामीको तर्फबाट पनि हो, साधु यो सन्देश हो। र समग्र सन्त समाज, मञ्चस्थ सन्त समाजको यो उद्घोष हो। त्यसैले बुझ्नुहोला, जुन यज्ञमा विवश भएर कहिलेकाहीँ जानु पर्ला अर्कै कुरा हो। जुन आफ्नो निष्ठामा बसेका, धर्मसँग सम्बन्धित भएका, ब्रह्मको चिन्तन गरिरहेका, विद्याका उपासक सन्त, योग्य सन्त जुन यज्ञमा उपस्थित भएका छैनन्, त्यहाँ केही गडबड छ भन्ने कुरा बुझ्नु होला। यो पनि भनिदिन्छु मैले। ल, हामीले अप्रामाणिक यज्ञ, अप्रामाणिक व्यक्ति, अप्रामाणिक त्यस्तो जुन समाजलाई विश्वास गर्दैनौँ, हामीले के लिने दिनु छ र?
हाम्रो सम्बन्ध वेदसँग छ, हाम्रो सम्बन्ध धर्मसँग छ, हाम्रो सम्बन्ध विद्यासँग छ, हाम्रो सम्बन्ध ऋषिमुनि महर्षि त्रिकालदर्शी महामनस्वीहरूसँग छ। त्यसैले उनीहरूको सम्मान, उनीहरूको सम्मति लिएर यदि कहीँ कर्म गरिन्छन् भने हामीहरूको उपस्थिति रहन्छ। मैले पहिले भनिसकेँ, नेपालमा परिस्थिति असाध्य अप्ठ्यारो छ, कहीँ कहीँ अनुष्ठान गर्छन्, नजाउँ भने यज्ञ अपमानित हुन्छ कि भन्ने डर लाउँछ, जाउँ भने विधिविहीन यज्ञमा गइयो, हे भगवान के गर्ने होला भनेर फर्केर आएर कमसेकम 1000 जप गर्ने गर्छौँ। ल, अतः अब मैले यहाँ धेरै प्रस्तुत गरिनँ। अब त्यस्ता मनीषी महर्षि योगी आज नेपालका धेरै गुरुकुलमहरूलाई धानेर थामेर गुरुकुललाई सहयोग मद्दत गर्दै मलाई लाग्छ यहाँ जति उपस्थित हुनुभएको छ उहाँहरूका घर क्षेत्रमा, गाउँ क्षेत्रमा गुरुकुलम होलान्। ती गुरुकुलममा महेश योगी नपुगेको ठाउँ गुरुकुलम नहोला भन्ने मलाई लाग्छ। गुरुकुलमहरू धानिएका छन्, थामिएका छन्। यो संस्थाको उद्देश्य के त? सनातन वैदिक धर्मको रक्षा होस्, भगवान शङ्कर प्रसन्न हुनुहोस्, नेपालमा मात्रै शान्ति होइन विश्वमा शान्ति फैलियोस् भन्ने यो संस्थाको मूलभूत उद्देश्य रहेको छ। ल, यो उद्देश्य के हो भन्ने तपाईँहरूलाई शङ्का सन्देह रहला। त्यसैले अब यो यज्ञलाई सफल तुल्याउनको लागि तपाईँहरू अगाडि बढ्नुहोला। हाम्रो अध्यक्षजी लाग्नु भएको छ, जसले पाँचवटा देवतालाई भेदभाव नगरिकन उपासना गर्दछन्, जीवित छन्धरि माता पिताको सेवा गर्दछन्, मृत्यु पश्चात पिण्ड तर्पण पानी गर भनेर वेदले भन्छ कि 80,000 मन्त्रले कर्मको विषयमा व्याख्या गरेका छन्। 1 लाख मन्त्र मध्येमा कर्मलाई प्रतिपादन गर्ने 80,000 मन्त्र छन्। 80,000 वेद मन्त्रको अपमान गर्ने संस्था कस्तो संस्था हो विचार गर्नु होला। ल, भक्ति कसरी गर्नुपर्छ 16,000 मन्त्र छ। भगवानको रूप अर्थात् चैतन्य आत्माको रूप कस्तो हो त्यसलाई निर्णय गर्नको 4,000 मन्त्र लागि 4,000 मन्त्र छन्।